सबैलाई जय मसीह। आज म रात्रिको समयमा अर्को नयाँ भिडियोमा पनि तपाईहरूलाई स्वागत गर्न चाहिरहेको छु। मलाई फलो गर्ने संसारमा कोना कोनामा बस्नुभएको परमेश्वरका जनहरूलाई धन्यवाद। जय मसीह। यीशुको नाउँमा तपाईहरूलाई पुरा दिन परमेश्वरले सम्हाल्नुभयो, परमेश्वरलाई धन्यवाद। खुसी, आनन्द, चङ्गाई, छुटकारा सन्चै हुनुहुन्छ यीशुको नाउँमा। सबैलाई फेरि पनि मेरो तर्फबाट जय मसीह। आज म तपाईहरूलाई एउटा परमेश्वरको वचन तपाईँलाई सेयर गर्न गएको छु, जो वचनको द्वारा तपाईँले छुटकारा पाउनुहुनेछ। जो वचन सुन्नुहुनेछ, त्यो वचन तपाईँको जीवनलाई बदलिदिनेवाला वचन छ। हामी कोही मानिसले बनाएको वचन होइन, कोही मानिसले लेखेको वचन होइन, यो जीवित परमेश्वरको पवित्र वचन। जो मानिसले यो वचन, यो भिडियो हेर्नुहुन्छ, जो व्यक्तिले यो वचनलाई फलो गर्दा त्यो वचनले पनि ती व्यक्तिलाई फलो गर्नुहुन्छ र उहाँ आशिष, स्वर्गको आशिषले उसको जीवनलाई भरिदिने हुनुहुन्छ। खुसी, आनन्द, चङ्गाई, छुटकारा, आशिषहरू परमेश्वर सुरक्षा सबै परमेश्वरले ती व्यक्तिलाई दिनुहुन्छ। म आशा राख्दछु तपाईँले यो सबै आशिष पाउनुहुनेछ। सबैलाई जय मसीह। आजको वचन छ दोस्रो इतिहास आसाको सुधार 15मा लेखेको छ, 1मा, परमेश्वरका आत्मा ओदेदका छोरा अजरियामाथि उत्रिनुभयो। तिनी आसालाई भेट गर्न निस्केर तिनलाई भने, हे आसा, सबै यहूदा र बेन्यामीन, मेरा कुरा सुन। जब तिमीहरू परमप्रभुसँग हुन्छौ, तब उहाँ पनि तिमीहरूसँग हुनुहुनेछ। तिमीहरूले उहाँलाई खोज्यौ भने उहाँ तिमीहरूबाट भेट्टाउनुहुनेछ। तिमीहरूले उहाँलाई त्याग्यौ भने उहाँले पनि तिमीहरूलाई त्याग्नुहुनेछ। सबैले जय मसीह। आज वचन तपाईँले सुन्नुभयो, पढ्नुभयो, भिडियो हेर्नुभयो अनि परमेश्वरको यो वचनको तात्पर्य के छ भने, परमेश्वरलाई यदि हामी खोज्यौँ भने हामी परमेश्वरलाई भेट्टाउनेछौँ। यदि हामी परमेश्वरतिर हामी भयो भने परमेश्वर हामीतिर हुनुहुनेछ। हालेलुया। अनि परमेश्वरलाई हामी त्याग्यौँ भने परमेश्वरले पनि हामीलाई त्याग्नुहुनेछ। त्यसकारण साथी हो, हामी कहिले पनि परमेश्वरलाई हामी नत्याग्यौँ, नभुलौँ। सङ्गति, चर्च, प्रार्थना, बाइबल पढ्ने अनि आफ्नो पवित्र जीवन जिउँ अनि परमेश्वरको आज्ञा पालन गर्ने छोराछोरी बनौँ। म यही नै आशा राख्दछु, आज भिडियोको द्वारा तपाईँको जीवनमा चेन्जिङ आएको होस् यीशुको नाउँमा। आमेन।